आज धेरै विश्वासीहरूको जीवनबाट बाहिर हेर्दा त सबै ठिकै देखिन्छ, तर मनभित्र भने शान्ति छैन। प्रार्थना पनि गरेकै छ, वचन पनि सुनेकै छ, मण्डली पनि गएकै छ, तर मनमा भने सधैँ नै अशान्ति छ। किन यस्तो हुन्छ? के विश्वासीको जीवनमा यस्तै हुनुपर्ने हो र? परमेश्वरको नजिक हुँदा पनि किन डर, चिन्ता र बोझले मानिसहरू दबिरहेका छन्, थिचिरहेका छन् र त्यो भारलाई खप्न नसकेको कारण रोइरहेका छन्? हामी परमेश्वरलाई दोष दिन्छौँ, परिस्थितिलाई दोष दिन्छौँ, तर कहिले आफूले आफूलाई झाँच्दैनौँ। मेरो प्रिय मित्र, सत्य यो हो कि शान्ति हराउनुको कारण परमेश्वर टाढा हुनु होइन। मेरो प्रिय मित्र, हामी उहाँको तरिकाबाट अथवा उहाँको उपस्थितिबाट भाग्नु हो भनेर बाइबलले सिकाउँछ। आज हामी यही विषयलाई, यही सत्यतालाई बुझ्न खोज्नेछौँ कि परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा हामी कसरी परमेश्वरको अनुग्रहलाई पाउन सक्छौँ, एउटा असल विश्वासीले कसरी परमेश्वरको उपस्थितिमा जान सक्छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा किन शान्ति छैन, किन हामी आनन्दमा छैनौँ, किन हाम्रो जीवनमा खुसी छैन, किन हामीले प्रभु येशू ख्रीष्टलाई यति धेरै लामो समयदेखि विश्वास गर्दै गर्दा पनि, प्रभुको अनुग्रह र कृपामा बढ्दै गर्दाखेरि पनि हाम्रो जीवनमा अशान्तिले काम गर्दैछ। रोगले छोड्दैन, बिमारीले छोड्दैन, समस्याले छोड्दैन, दुर्बलताले छोड्दैन। हामी धेरैपल्ट चिन्ता, बोझ र समस्याको त्यो एउटा दलदले थापमा भसिएका छौँ, जहाँबाट बाहिर निस्कन त खोज्छौँ, एउटा खुट्टो निकाल्दै गर्दा अर्को खुट्टो दबिए जस्तै हुन्छ अनि हरेक परिस्थितिले तपाईँ र मलाई घाल्दै गरेको हामीले भेट्दछौँ। मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरूसँग केही कुराहरूलाई सेयर गर्न चाहन्छु जसले तपाईँको जीवनमा कहीँ न कहीँ, कतै न कतै तपाईँलाई एक पाइला भए पनि बढ्नको लागि मद्दत गर्नेछ। म धेरै जान्ने भएको कारण तपाईँहरूको बीचमा यो कुरालाई राख्न खोजेको होइन, तर मैले परमेश्वरबाट पाएको आशिष तपाईँहरूको जीवनमा कहीँ कतै भए पनि, एक ठाउँमा एक पाइला भए तापनि अगाडि बढ्नलाई परमेश्वरले आशिष गर्नुहुन्छ भन्ने म विश्वास राख्दछु र म आजको दिन यो वचनद्वारा तपाईँहरूको जीवनमा आशिष ल्याउन चाहँदैछु। त्यसकारण मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ जोडिँदै गर्दा बेथेल टिभीलाई तपाईँले प्रेम गर्नुभयो, बेथेल टिभीसँग तपाईँको सम्बन्ध गहिरो भएको छ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। र यदि कोही व्यक्ति हुनुहुन्छ जो बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला, ताकि तपाईँले पाएको शान्ति त्यो व्यक्तिले पनि पाउनेछ र उहाँको जीवनमा पनि आशिष आउनेछ। आजको दिनमा हामीले मुख्य गरी हेर्नुपर्ने कुरा चाहिँ किन विश्वासीको जीवनमा शान्ति रहेन त, किन विश्वासीको जीवनमा आनन्द रहेन त भन्दा पहिलो कुरा चाहिँ हाम्रो जीवनमा हामीले हाम्रो परमेश्वरलाई दिनुपर्ने कुरा हामीले दियौँ कि दिएनौँ भनेर हेर्नुपर्ने हुन्छ। जब तपाईँ परमेश्वरको वचनलाई पाठ गर्नुहुन्छ भने परमेश्वरले भन्नुभएको छ, तिमीहरू म कहाँ आऊ अनि म तिमीहरू कहाँ आउनेछु। तपाईँ परमेश्वरको निम्ति गर्नुहोस् अनि परमेश्वरले तपाईँको निम्ति गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँलाई प्रभुले बोलाउँदै गरेको कुरा चाहिँ तपाईँ परमप्रभुकोमा जानुपर्छ। परमप्रभुमा जानको निम्ति हामी के कारण जाने त भन्दै गर्दा नि धेरैपल्ट नि हाम्रो जीवनमा धेरैवटा समस्याहरू छन्। तीमध्येलाई म हजुरको बीचमा आज केही बुँदाहरूलाई राख्नेछु जसले तपाईँको जीवनमा काम गर्नेछ। विश्वासी भएर पनि किन मनमा अशान्ति छ भन्ने एउटा कुरा। यदि तपाईँसँग अशान्ति छ भनेदेखि तपाईँ परमप्रभुकोमा जानुपर्छ मेरो प्रिय मित्र। यदि तपाईँ परमेश्वरसँग जानु हुँदैन भने तपाईँको अशान्ति हट्दैन मेरो प्रिय मित्र। तपाईँको अशान्तिमा तपाईँले शान्ति पाउनुहुन्न। त्यसकारण आजको दिन म हजुरको बीचमा यो उत्साहलाई बाँड्न चाहन्छु। तपाईँ अशान्तिमा जिउँदै हुनुहुन्छ, तपाईँ परमप्रभुकोमा जानै पर्छ। तपाईँ अशान्तिको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँले परमेश्वरलाई भेट्नु नै पर्छ। तपाईँको जीवनमा कुनै न कुनै परिस्थितिबाट तपाईँ ढल्दै हुनुहुन्छ, तपाईँले आफ्नो परमेश्वरकोमा गएर उहाँसँग तपाईँले आफ्नो सम्बन्धलाई मिलाउनै पर्छ। जबसम्म तपाईँको सम्बन्ध प्रभुसँग मिल्दैन तपाईँको जीवनमा शान्ति आउँदैन मेरो प्रिय मित्र। हामीलाई लाग्छ म मण्डली त गएकै हो, प्रार्थना त गरेकै हो, बाइबल त पढेकै हो, तर पनि तपाईँसँग शान्ति छैन भनेदेखि मेरो प्रिय मित्र, तपाईँ मण्डली जानुभयो, प्रभुकोमा जानु भएन। तपाईँ वचन पढ्नुभयो, प्रभुको आज्ञालाई पढ्नु भएन। तपाईँले प्रार्थना गर्नुभयो तर परमेश्वरको उपस्थितिमा होइन मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, बाइबलमा यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदलाई तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी लेखेको छ। म हजुरको निम्ति पढ्नेछु, तपाईँहरू पनि यसलाई पढ्न सक्नुहुन्छ, यसलाई नोट गर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 27 पद, शान्ति म तिमीहरूसँग छोडिराख्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् अनि भयभीत नहोस् भनिकन लेख्नु भएको छ। हेर्नुहोस् त, प्रभुको वचनले भन्नुहुन्छ म मेरो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त होइन, तर स्वर्गीय शान्ति तपाईलाई दिने प्रतिज्ञा छ, तर तपाईँ र म चाहिँ अशान्तिमा जिउँदैछौँ। अब तपाईँले एकचोटि याद गर्नुहोस् त, खोइ त अनि प्रभुको वचन र प्रभुको प्रतिज्ञा हाम्रो जीवनमा पुरा भएको? प्रभु बोल्नुहुन्छ शान्ति दिन्छु भन्नुभएको छ, प्रभुले प्रतिज्ञा गर्नुभएको छ म मेरो शान्ति तिमीलाई छोड्छु भन्नुभएको छ, अनि हामी चाहिँ अशान्तिमा जिउँदैछौँ भने कसरी हामीले प्रभुको शान्ति पायौँ, कसरी हामी आनन्दित हुन सक्छौँ? मेरो प्रिय मित्र, आजको दिनमा हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ। यदि तपाईँ परमप्रभुकोमा आउनुहुन्छ भनेदेखि नि तपाईँले परमेश्वरको शान्ति पाउने हो। हामी प्रभुदेखि टाढा हुन्छौँ भनेदेखि हामी शान्ति पाउँदैनौँ। धेरैपल्ट हामीले यो सिक्यौँ, मण्डली गएपछि शान्ति आउँछ, वचन पढेपछि शान्ति आउँछ, प्रार्थना गरेपछि शान्ति आउँछ। होइन मेरो प्रिय मित्र, मण्डली गएर शान्ति आउँदैन, वचन पढेर शान्ति आउँदैन, प्रार्थना गरेर शान्ति आउँदैन। मण्डली जानु भनेको चाहिँ तपाईँ परमप्रभुको उपस्थितिमा आज्ञाकारितामा जानु पर्दछ। वचन पढ्नु भनेको चाहिँ वचन सुन्ने मात्र होइन, वचन पढ्ने मात्र होइन, त्यसलाई पालन गर्ने व्यक्ति हुनुपर्दछ। प्रार्थना गर्नु भनेको चाहिँ तपाईँको खाँचो परमप्रभुमा राख्नु भन्ने होइन मेरो प्रिय मित्र। प्रार्थना गर्नु भनेको नि तपाईँको हृदय र परमेश्वरको हृदय एक बनाउनु हो। जब तपाईँ परमप्रभुसँग एक हुनुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा त्यो शान्ति आउँछ जुन परमेश्वरले छोडिराख्नु भएको छ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यो उत्साहलाई बाँड्न चाहे, जसरी परमप्रभुले तपाईँलाई प्रेम गर्नुभयो तपाईँले पनि प्रभुलाई प्रेम गर्नुपर्ने हुन्छ। यदि प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ भने हाम्रो जीवनमा त्यो शान्ति किन हराइरहेको छ, यो एउटा महत्त्वपूर्ण प्रश्न हो। अनि यो शान्ति हराउनुको एउटै कारण चाहिँ हामी मण्डली पनि गयौँ, प्रार्थना पनि गऱ्यौँ, बाइबल पनि अध्ययन गऱ्यौँ, तर त्यसलाई हामीले हाम्रो जीवनमा कहिले पनि लगाएनौँ। हामी प्रभुको आज्ञामा कहिले पनि हिँडेनौँ, प्रभुले देखाएको बाटोमा हामी कहिले पनि गएनौँ। अनि यो चाहिँ हाम्रो चुकाव हो मेरो प्रिय मित्र। जब तपाईँ यहाँबाट चुक्नुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा शान्ति आउँदैन। एकचोटि आफूलाई जाँचेर हेर्नुहोस् त, के तपाईँले वचनले भने जस्तै आफ्नो जीवनलाई पालन गर्नुभएको छ? वचनले नखा भनेको कुरा खान छोड्नु भएको छ? वचनले नजा भनेको ठाउँमा जान छोड्नु भएको छ? वचनले नगर भनेको कुरा गर्न छोड्नु भएको छ कि या तपाईँले वचनले जे भनेको छ त्यसको उल्टो गर्दै हुनुहुन्छ? उल्टो गर्दै हुनुहुन्छ भने नि तपाईँको जीवनमा अशान्तिको बाटो यही नै हो। अब दोस्रो कुरालाई हामीले हेर्न सक्दछौँ, हामी परमेश्वरलाई विश्वास गर्छौँ तर बोझ किन बोकेर हिँडिरहेका छौँ? हाम्रो जीवनमा किन समस्याहरू बोकेर हिँडिरहेका छौँ? मेरो प्रिय मित्र, तपाईँ येशूमाथि विश्वास गर्नुहुन्छ भनेदेखि त तपाईँको बोझलाई, तपाईँको दुर्बलतालाई, तपाईँको समस्यालाई परमेश्वरको काँधमा राखिदिनुहोस् न, परमेश्वरको चरणमा राखिदिनुहोस् न, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। बाइबलमा तपाईँले पहिलो पत्रुस 5 अध्यायको 7 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आज हामी धेरैपल्ट विश्वासीको जीवनमा किन शान्ति छैन त भन्दा हामी मण्डलीमा जान्छौँ बोझ बोकेर, अनि मण्डलीबाट फर्किन्छौँ फेरि बोझै बोकेर, प्रार्थनामा जान्छौँ बोझ बोकेर, फेरि बोझ बोकेरै प्रार्थनाबाट फर्किन्छौँ भनेदेखि नि हामीले कहिले पनि शान्ति पाउँदैनौँ नि त। त्यसकारण मेरो प्रिय मित्र, चिन्ता बोकेर प्रभुकोमा जानुहोस्, शान्ति बोकेर मण्डलीबाट घर फर्किनुहोस्। यो चाहिँ पो जीवन त। अनि यो कसरी गर्ने त भन्दा पहिलो पत्रुस 5:7 भने जस्तै गरी तिमीहरूको सारा फिक्री उहाँमा सुम्पिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। कि यो वचनलाई तपाईँले पुरा गर्नुभएको छ? कि यो प्रतिज्ञालाई तपाईँले आफ्नो जीवनमा सुन्नुभएको छ? यो वचन त धेरैचोटि पास्टरले भनेको अथवा तपाईँले पढेर सुन्नुभएको होला, युट्युबको वचनबाट सुन्नुभएको होला, तर तपाईँले कहिले पनि आफ्नो बोझ परमप्रभुमा राख्नु भएन। त्यसकारण त तपाईँको जीवनमा तपाईँ समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, पीरमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, धेरै प्रकारको दुर्बलतामा हुनुहुन्छ। अब तपाईँलाई लाग्छ होला यसले मलाई दोस्याउँदैछ। होइन मेरो प्रिय मित्र, म तपाईँलाई दोस्याउने को हो र? म तपाईँलाई दोस्याउन सक्दिनँ, तर मैले एउटै कुरा तपाईँलाई भन्दै गरेको, किन शान्ति आएन त? किन जीवनमा आशिष आएन त? किन परिवारमा खुसी आएन त? कतै तपाईँ चुक्दै पो हुनुहुन्छ कि? मेरो यति मात्रै प्रश्न हो। अनि यो चाहिँ एउटै कुरा, यदि तपाईँ परमप्रभुलाई विश्वास गर्नुहुन्छ भने तपाईँको सबै पीर, सबै फिक्री, सबै बोझ उहाँमा राखिदिनुहोस्, उहाँले नै तपाईँलाई सहायता गर्नुहुन्छ। आज धेरैपल्ट विश्वासीको जीवनको मात्रै समस्या होइन, पास्टर अगुवाको जीवनमा, एल्डर डिकनको जीवनमा नि यही समस्या छ। उहाँहरूलाई पनि के छ, जब हामी मण्डलीमा जान्छौँ, प्रार्थना गर्छौँ, अनि प्रार्थना गरिसकेपछि हाम्रो बोझलाई भन्छौँ, प्रभु मेरो सबै बोझ, मेरो दुःख, मेरो चिन्ता, मेरो फिक्री म तपाईँमा समर्पण गर्छु। अनि फेरि त्यो समर्पण गर्नुको मतलब त्यहाँ छोड्नु हो नि त। जब कुनै पनि व्यक्तिले मन्दिरमा भेटी र दशांश लिएर जान्छन्, त्यो राखेर फेरि फर्केर आउँछ र ल्याउँदैन नि, उसले त्यहाँ लान्छ अनि ती छोडेर आउने हो नि त। तर हामी चिन्ता र फिक्रीलाई चाहिँ के गर्छौँ?
छोडेर आउँदैनौँ। चिन्ता र फिक्रीलाई चाहिँ त्यहाँ राख्छौँ, प्रार्थना गर्छौँ, फेरि बोकेर हामी आफ्नो घर फर्किन्छौँ। यसले नै जीवनमा कहिले पनि शान्ति ल्याउँदैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने आफ्नो चिन्ता, आफ्नो बोझ नि परमप्रभुकोमा समर्पण गर्नुहोस् अनि छोडिदिनुहोस्। तपाईँमा बिमारी छ होला, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो बिमारी म तपाईँमा राख्छु, आजदेखि उसो म चिन्ता गर्दिनँ। तपाईँको जीवनमा समस्या छ होला, तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मेरो समस्या म तपाईँमा राख्छु, आजदेखि म त्यो समस्याको निम्ति सम्झना गर्दिनँ, म तपाईँलाई धन्यवाद दिन्छु, म प्रशंसा गर्छु, म आनन्दित र खुसी रहन्छु। सजिलो त छैन मेरो प्रिय मित्र, तर जीवनको प्रक्रिया यही नै हो। जब तपाईँ यो बाटो भएर जानुहुन्छ तपाईँले विजय पाउनुहुन्छ, जब तपाईँ यो महिमा भएर जानुहुन्छ तपाईँले आशिष पाउनुहुन्छ। नत्र भने शैतान तपाईँलाई कहिले पनि खुसी हुन दिँदैन, तपाईँलाई स्वतन्त्र हुँदैन दिँदैन मेरो प्रिय मित्र। त्यसकारण हाम्रो जीवनमा शान्ति पाउनको निम्ति नि त पहिलो कुरा तपाईँले के भन्छ, तपाईँको मनलाई, तपाईँको दुःखलाई परमेश्वरमा समर्पण गरिदिनु पर्ने हुन्छ। अनि दोस्रो कुरा तपाईँले उहाँको शान्तिलाई लिनुपर्ने हुन्छ भनेदेखि तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो शत्रुलाई क्षमा गरिदिनु पर्ने हुन्छ। जबसम्म तपाईँले आफ्नो शत्रुलाई क्षमा गर्न सक्नुहुन्न नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा शान्ति आउँदैन, मेरो जीवनमा शान्ति आउँदैन। किनभने शान्तिको बाटो चाहिँ क्षमासँग जोडिएको हुन्छ मेरो प्रिय मित्र। यो मैले भनेको होइन, हामीले धेरैवटा बाइबलका खण्डहरू पढिसक्यौँ जसबाट हामीलाई थाहा पाइसकेका छौँ। म आज मत्ती 6:15 हजुरहरूसँग पढ्न चाहेँ। यसरी लेखेको छ, मत्ती 6:15 भन्छ, तर तिमीहरूले मानिसहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले मानिसको अपराधलाई क्षमा गर्नु भएन भने नि, तपाईँको अरूको अपराधलाई तपाईँले क्षमा गर्नु भएन भने नि तपाईँको अपराध पनि क्षमा हुँदैन। अब तपाईँले क्षमै नभइसकेपछि तपाईँ कसरी शान्ति पाउनुहुन्छ? तपाईँ अपराध बोध भएर हिँड्दै हुनुहुन्छ, तपाईँ आफ्नो पापलाई बोकेर हिँड्दै हुनुहुन्छ भने तपाईँ शान्ति पाउँछ? पाउँदैन नि। मैले शान्ति पाउँछु? पाउँदिनँ। अनि किन नपाएको त भन्दाखेरि बाइबलले के भन्छ, तिमीहरूले पनि मानिसहरूको अपराध क्षमा गरेनौ, त्यसकारण तिमीहरूको अपराध पनि क्षमा भएन। तपाईँले तपाईँको छिमेकीको, दाजुभाइको, आफन्तको, मित्रको, शत्रुको क्षमा अपराधलाई तपाईँले क्षमा नगरेको कारण नि तपाईँको जीवनमा शान्ति नआएको हुनसक्छ मेरो प्रिय मित्र। मैले दोस्याएको होइन, मैले हजुरहरूलाई जानकारी दिँदैछु। यो पनि हुनसक्छ है। मैले जसरी डाक्टरले भन्छ तपाईँले यो खाएको कारणले समस्या हुनसक्छ अथवा त्यो खाएको कारण समस्या हुनसक्छ भन्छ नि। अहिले हामी नेपालमा धेरैपल्ट हामी जाँदै गर्दा अहिले वातावरण मौसमको कारणले गर्दा धेरैजनालाई एलर्जीको बिमारी हुन्छ। अनि एलर्जीको कुनै पनि औषधि हुँदैन, त्यसलाई रोकथाम केही समयको लागि रोकथामको कुरा हुन्छ, तर त्यसलाई निको पार्न सकिँदैन। अनि डाक्टरले भन्नुहुन्छ अब तपाईँले एकचोटि खाएर हेर्नुहोस्, तपाईँले खाँदै गरेको अथवा तपाईँले लगाउँदै तपाईँले बस्दै गरेको ठाउँमा कहाँ गएपछि तपाईँलाई एलर्जी हुन्छ त्यो ठाउँमा चाहिँ नजानुहोस् है, त्यो कुरा नखानुहोस् है, त्यो कुरा नलगाउनुहोस् है भनेर उहाँले भन्नुहुन्छ नि त। अनि मैले पनि हजुरलाई भन्न खोजेको चाहिँ तपाईँ मण्डली आएको यतिका वर्ष भयो, प्रभुसँग सम्बन्ध जोडेको यतिका वर्ष भयो, तरै पनि तपाईँमा शान्ति छैन भनेदेखि पहिलो कुरा तपाईँले आफ्नो जीवन प्रभुमा राख्नु भएन कि है, तपाईँको आफ्नो जीवनमा प्रभुले दिएको शान्तिलाई स्वीकार गर्नु भएन कि, अथवा तपाईँले नि आफ्नो शत्रुलाई क्षमा गर्नु पो भएन कि। किनभने क्षमा बिना तपाईँको जीवनमा शान्ति आउन असम्भव छ। त्यसकारण क्षमा गर्नुहोस् र तपाईँले आफ्नो शान्ति आफ्नो जीवनमा लिनुहोस्। चौथो कुरा, जब आफ्नो जीवनमा आज्ञाकारिता हुँदैन नि, आज्ञा पालन बिना चाहिँ शान्ति असम्भव छ भनेर बाइबलले भन्छ। मेरो प्रिय मित्र, तपाईँ र मैले आशिष पाउन चाहेको हो, तपाईँ र मैले शान्ति पाउन चाहेको हो, तर त्यो शान्ति र आशिषको बाटो चाहिँ जहिले पनि आज्ञा पालनबाट मात्रै आउँछ। जसरी इजरायलीहरूलाई परमेश्वरले मिश्र देशको दासत्वबाट डोराएर ल्याउँदै हुनुहुन्थ्यो, अनि दासत्वबाट डोराएर ल्याउँदै गर्दा परमप्रभुले उनीहरूलाई उजाड स्थानमा हिँडाउनु भयो। किन त भन्दा नि परमप्रभुले त्यो 40 दिनको यात्रालाई किन 40 वर्ष लगाउनु भयो त भन्दा नि परमप्रभु इजरायलीहरूलाई आज्ञाकारिता सिकाउँदै हुनुहुन्थ्यो। उनीहरू हिँड्नुपर्ने कुरा, उनीहरूले गर्नुपर्ने कुरा, उनीहरूले परमेश्वरले भनेको मान्नुपर्ने कुरा परमेश्वरले त्यहाँनिर उनीहरूलाई इजरायलीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। इजरायलीले कसरी जिउनुपर्छ, इजरायलीलाई परमेश्वरले के को लागि चुन्नुभयो भन्ने कुरा त्यहाँनिर परमेश्वरले इजरायलीलाई सिकाउँदै हुनुहुन्थ्यो। त्यसकारण इजरायलीहरूलाई हरेक परिस्थितिमा तपाईँले हेर्नुभयो भनेदेखि उनीहरू परीक्षित भएर गएका छन्। अनि यसले के सिकाउँछ त भन्दा आज्ञाकारिताले मात्रै हामीलाई आशिषमा लैजान्छ भन्ने कुरा, शान्तिमा लैजान्छ भन्ने कुरा। भजन सङ्ग्रह 119 को 165 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन भनेर लेखेको छ। आमेन। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको निम्ति प्रभुले बोलेको आशिष हेर्नुहोस् त, जसले परमेश्वरको व्यवस्थालाई प्रेम गर्छ नि त्यसको जीवनमा ठुलो शान्ति हुन्छ अरे। अब जसले प्रेम गर्दैन के त भन्दा त्यसमा अशान्ति हुन्छ, होइन? अब यो बाहिरको हामीले सरसर्ती बुझ्न सक्छौँ। अशान्ति जीवनको एउटा कारण चाहिँ के त भन्दा नि हामीले परमेश्वरको आज्ञालाई अवहेलना गरेका छौँ, प्रभुको योजनालाई हामीले मानेका छैनौँ, प्रभुको भनाइलाई हामीले सुन्न त सुन्यौँ, उहाँको आज्ञालाई जान्न त जान्यौँ, तर त्यसअनुसार हामीले जिएनौँ भनेदेखि नै तपाईँ र मेरो जीवनमा शान्ति आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ अशान्तिमा हुँदै हुनुहुन्छ, समस्यामा हुँदै हुनुहुन्छ भने कतै एकचोटि यो चारवटा कारणलाई एकचोटि विचार गर्नुहोस् त, कतै तपाईँले प्रभुको शान्ति लिन पो बिर्सिनु भयो कि, अथवा तपाईँको बोझ प्रभुमा राख्न पो बिर्सिनु भयो कि, तपाईँले आफ्नो शत्रुलाई क्षमा गर्न पो बिर्सिनु भयो कि, अथवा तपाईँले आज्ञा पालनको जीवन जिउन पो बिर्सिनु भयो कि? किनभने भजन सङ्ग्रह 119 को 165 ले एउटै कुरा भन्छ, जसले परमेश्वरको व्यवस्थालाई प्रेम गर्दैन, जसले परमेश्वरको व्यवस्थालाई मान्दैन, उसको जीवनमा शान्ति आउँदैन। त्यसकारण मेरो प्रिय मित्र, शान्ति आउने बाटो चाहिँ आज्ञाकारिता हो अनि आज्ञाकारितालाई तपाईँले मेरो जीवनमा पुरा गर्नै पर्छ। बाइबलले यही नै सिकाएको छ। अन्तिम कुरा चाहिँ परमप्रभुको वचनले भन्छ, परमेश्वरको वचनबाट टाढा भएको जीवनले नि कहिले पनि शान्ति पाउँदैन। तपाईँ परमेश्वरसँग नजिक भएर मात्रै शान्ति पाउने। जस्तै उदाहरणको लागि बाइबलले भन्छ नि, एउटा पानीको प्यासमा छटपटिएको हरिणले के गर्यो भने शान्ति पाउँछ त भन्दा पानी खायो भने शान्ति पाउने त हो नि। अथवा तपाईँले एउटा रुख चाहिँ रोपेको छ, टन्टलापुर घाम छ भने त्यो रुख के गरेर चाहिँ बाँच्छ त भन्दा त्यसको जराले पानी भेट्यो भने त बाँच्छ नि। त्यसै गरी नै तपाईँ र मेरो जीवनमा पनि अशान्ति छ, बिमारी छ, कष्ट छ, आपद विपद छ, विभिन्न प्रकारको लडाइँ छ। अब हामीले जित्ने के द्वारा? परमप्रभुको वचनद्वारा मात्रै हो। यदि तपाईँ परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, परमेश्वरको वचनलाई पाठ गर्नुहुन्छ, परमेश्वरको वचनमा निरन्तरता तपाईँ जिउनुहुन्छ भने तपाईँको जीवनमा शान्ति आउँछ। नत्र भनेदेखि त मेरो प्रिय मित्र हामी लडिहाल्छौँ नि, हामी हारिहाल्छौँ। किनभने परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। तपाईँ र मेरो जीवनको शान्तिको बाटो एउटै मात्र हो मेरो प्रिय मित्र, त्यो चाहिँ परमेश्वरको वचनको सामर्थ्य हो, जसलाई हामी भजन सङ्ग्रह 119 को 105 पदमा हामीले सधैँभरि पढ्दै गरेको कुरा म फेरि पनि आज तपाईँहरूको बीचमा दोहोऱ्याउन चाहेँ। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर लेखेको छ। परमेश्वरको वचन चाहिँ के? मेरो गोडाको निम्ति बत्ती हो र बाटोको निम्ति उज्यालो हो। भन्नुको अर्थ जसले परमेश्वरको वचनलाई आफ्नो जीवनमा ल्याउँछ नि ऊ कहिले पनि लड्दैन, ऊ कहिले पनि ठेस खाँदैन, किन उसले भविष्य देख्छ, उसले आफ्नो जीवनलाई उज्जवल तुल्याउँछ भनेर बाइबलमा बताएको हामीले थाहा गर्दछौँ। त्यसकारण आजको दिन म हजुरहरूको निम्ति यही आशिषलाई बोल्न चाहन्छु कि तपाईँले परमेश्वरको वचन पाठ गर्दै हुनुहुन्छ, कि परमेश्वरको वचन अनुसार जिउँदै हुनुहुन्छ। हितोपदेशको पुस्तक 20 अध्यायको 27 पदले पनि हामीलाई यसरी भन्छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यतालाई खोजी निकाल्छ भनिकन लेखेको छ। भन्नुको अर्थ जब परमेश्वरको वचन, परमेश्वरको दियो भने चाहिँ परमेश्वरको वचन चाहिँ मानिसको आत्मालाई खोजिरहन्छ, तपाईँ र मलाई खोजिरहन्छ। अनि जब खोजेपछि त्यसले के हुन्छ, हाम्रो भित्री मनुष्यतालाई नै खोजेर निकाल्छ अरे। हामीभित्र के छ, के खराब छ, के असल छ, त्यसले खोजेर निकाल्छ, खराब कुरालाई बाहिर फाल्छ र असल कुरालाई भित्र राख्ने काम गर्छ। जसरी हाम्रो शरीरभित्र भएको हाम्रो त्यो एउटा हुन्छ नि ब्याक्टेरियाहरूले चाहिँ बाहिरबाट आउने नराम्रो ब्याक्टेरियाहरूसँग लडाइँ गर्छ भन्छ नि त होइन, इम्युनिटी पावर भन्ने भन्छ नि। अनि हाम्रो इम्युनिटी बलियो छ भने बाहिरबाट जेसुकै कुरा आए पनि त्यो इम्युनिटीले जितेर हामी सुरक्षित रहन्छौँ। अब हाम्रो इम्युनिटी कम छ भने बाहिरबाट साधारणभन्दा साधारण कुराले पनि हामीलाई बिमारी तुल्याइदिन्छ, धेरैपल्ट धेरै कष्ट र दुःख भोग्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ परमेश्वरको वचनमा कतिको बलियो हुनुहुन्छ, परमेश्वरको वचनलाई कति धेरै पाठ गर्नुहुन्छ, कति समय प्रभुको वचनमा तपाईँ रहनुहुन्छ। यदि तपाईँ धेरै समय प्रभुको वचनलाई आफ्नो जीवनमा चलाउनुहुन्छ भने तपाईँ साँच्चै नै विजय हुनुहुन्छ। तर यदि परमेश्वरको वचनअनुसार जिउनुहुन्न भनेदेखि नि शैतान तपाईँलाई जित्नको लागि हर बखत तयार भएर बसेको छ। बाइबलमा हितोपदेश 6:23 पनि यसरी भन्छ, किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्की चाहिँ जीवनको मार्ग हुन् भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरको आज्ञा हाम्रो लागि बत्ती हो र उहाँको अर्ती चाहिँ हाम्रो जीवनको ज्योति हो भनेर लेखेको छ। अनि जसले अनुशासनको लागि हप्कीलाई सहन्छ नि त्यो चाहिँ जीवनको मार्ग हो। भन्नेको अर्थ परमेश्वरको वचनले तपाईँलाई हप्काउँछ पनि, परमेश्वरको वचनले तपाईँलाई ज्योति पनि देखाउँछ, अनि परमेश्वरको वचनले तपाईँलाई अनुशासन पनि गर्छ, परमेश्वरको वचन अनुसारले हप्काई पनि खुवाउँछ भनेदेखि यी तिनैवटा कुरामा तपाईँ र म अगाडि बढ्यौँ भनेदेखि त्यो हप्कीमा पनि हामी लुरुक्क परेर आफ्नो गल्तीलाई स्वीकार गऱ्यौँ भने हामी जीवनभित्र छिर्छौँ, शान्तिभित्र छिर्छौँ। होइन भनेदेखि त शैतान अन्धकारको शक्ति हामीलाई पक्रिनलाई, हामीलाई नाश गर्नलाई सधैँभरि कुरेर बसेको छ। उसले तपाईँ र मलाई कहिले पनि छोड्दैन मेरो प्रिय मित्र। त्यसकारण हामीलाई थाहा छ नि, तपाईँको छोराछोरी अब आमा बुवा हुनुहुन्छ भने छोराछोरीलाई जब तपाईँले गाली गर्नुहुन्छ भने कि उसलाई नाश गर्न गाली गर्नुहुन्छ र मार्नलाई गाली गर्नुहुन्छ र? होइन नि। ऊ नबिग्रियोस्, ऊ नभत्कियोस्, उसको पढाइ नबिग्रियोस्, उसको परिवार नबिग्रियोस्, उसको भविष्य नबिग्रियोस् भनेर तपाईँले उसलाई गाली गर्ने हो नि त। त्यसै गरी नै मेरो प्रिय मित्र, परमेश्वरको वचनले नि तपाईँलाई त्यसरी सच्याउँछ। ए छोरा यता नजा, ए छोरा उता नगर, ए छोरी यसो नगर, ए छोरी त्यो नखा, त्यहाँ नजा, त्यो नगर भनिकन परमेश्वरको वचनले तपाईँलाई भन्छ भने मार्नको निम्ति होइन, तपाईँलाई बन्धन बनाएको होइन, तर तपाईँलाई महिमामा लानको निम्ति हो। किनभने संसारका अरू धेरै मानिसहरू माथि पुगिसकेका छन्, अरूका छोराछोरी धेरै ठुल्ठुला भइसकेका छन्। आज तिमीले बुद्धि पुऱ्याएनौ भने भोलि तिमीलाई दुःख हुन्छ भन्न खोजेको हो नि त। त्यसै गरी नै परमेश्वरको वचनले पनि हामीलाई यही अगुवाई दिन्छ कि आजको दिन तपाईँले आफ्नो जीवन परमेश्वरमा राख्नुभयो भने तपाईँ विजय हुनुहुन्छ, होइन भने शैतान अन्धकारको शक्ति हामीलाई नाश गर्न हर बखत पाइला खोजिरहन्छ, बाटो खोजिरहन्छ।
त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूसँग यही उत्साह बाँड्न चाहेँ, यदि तपाईँ परमप्रभुमा रमाहट गर्ने हो भने, परमेश्वरको आशिष र परमेश्वरको खुसीमा रमाउने हो भनेदेखि तपाईँको जीवनमा शान्ति आउँछ। यदि तपाईँ परमेश्वरको वचनमा रमाउन सक्नुहुन्न, परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्न भने दुःख र अशान्तिले तपाईँलाई कहिले पनि छोड्दैन। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको दुःखको बाटोमा यी पाँचवटा मुख्य तत्त्वहरूलाई एकचोटि याद गर्नुहोला। कतै तपाईँको जीवनमा यी कुराहरू छन् भने त्यसलाई आफ्नो जीवनबाट हटाइकन प्रभुको आशिषमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ जीवनको ज्योति, शक्ति, शान्ति र भरिपूरी हुनुहुन्छ। अनि तपाईँलाई प्रेम गरेकै कारण, तपाईँको उपस्थिति हाम्रो जीवनमा भएकै कारण हामी आशिषमा छौँ। त्यसकारण प्रभु, आजको दिन तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको शान्तिको लागि धन्यवाद दिन्छु। जसरी प्रभु यी छोराछोरीको जीवनमा नै कहीँ न कहीँ केही कुराले अशान्ति बनाएको छ, अशान्त हृदयलाई म तपाईँको रगत बोल्छु, तपाईँको आशिष दाबी गर्छु। तपाईँ परमेश्वरले आफ्ना छोराछोरीलाई सहायता गर्नुहोस्। जे कुराले दुर्बल बनाएको छ, जे कुराले अशान्ति ल्याएको छ, ती सबै कुरामाथि विजय दिनुहोस् र तपाईँको ठुलो आराधना, प्रशंसा, महिमा अनि जय जयकार भएको होस्। पिता परमेश्वर, उहाँको शान्ति, अशान्तिमा तपाईँको शान्ति, उहाँको दुर्बलतामा तपाईँको बल र उहाँको कमजोरीमा तपाईँको आशिष खडा गरिकन सहायता गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले हाम्रो जीवनलाई बदलेको छ। त्यसकारण हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई पनि उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि आशिष तुल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।